तपाई जति बोले तापनि, तपाईले जति पुकारा गरे तापनि त्यसको उत्तर आउँदैन। किन? किनभने पापले यहाँनिर काम गर्ने मौका पाइरहेको छ। अनि आजको दिन यो कुरालाई हामी घोषणा गरौँ, यो कुरालाई रद्द गरौँ। अनि यो चाहिँ ठूलो कुरा होइन मेरो प्रिय मित्र। पाप संसारमा छ, पापले विश्वासी जीवनलाई असर गर्छ, तर पापको बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको शान्तिले, उहाँको आनन्दले, उहाँको छुटकाराले तपाईँ र मेरो जीवनमा ल्याउनु भएका हरेक आशिषको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ र हजुरहरूलाई पनि धन्यवाद दिए, किनभने तपाईँहरू यसरी फेरि पनि प्रभुको उपस्थितिमा प्रभुको वचनद्वारा सिक्नको लागि आफूलाई तयार गर्नुभएको छ अनि यो हृदयलाई परमेश्वरले आशिष गर्नुहुनेछ। अनि आजको दिनमा विशेष गरिकन मुख्य एउटा विषयवस्तुलाई हामी हेर्नेछौँ। तपाईँले थम्बनेलमै देखिसक्नु भयो र क्लिक गर्नुभएको छ, प्रार्थना सुनाइ नहुनुका चारवटा कारणहरू। के कारण प्रार्थनामा बाधा आउँछ? कति धेरै तपाईँले प्रार्थना गर्दै गर्दाखेरि पनि तपाईँको प्रार्थनाको उत्तर आएको छैन अनि विभिन्न प्रकारका ती कारणहरू छन्। अनि ती कारणहरूलाई आजको दिनमा हामी व्याख्या गर्नेछौँ। मेरो प्रिय मित्र, प्रार्थना सबैभन्दा मुख्य हतियार हो, प्रार्थना सबैभन्दा ठुलो अख्तियार हो र प्रार्थना परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो आशिषको भाग हो। किनभने जहाँ प्रार्थना हुन्छ त्यहाँनिर सबै कुराहरूमाथि विजय पाउँछ भनेर बाइबल धर्मशास्त्रले भन्छ। बन्धनहरू तोड्नको लागि प्रार्थना ठिक छ, अनि परिवारमा आशिष ल्याउनको लागि प्रार्थना ठिक छ, परिवारमा समृद्धि ल्याउनको लागि प्रार्थना ठिक छ, परिवारको मानसिक तनावहरूलाई, चिन्ताहरूलाई, बिमारीहरूलाई, अभावहरूबाट छुटकारा पाउनको लागि प्रार्थनाले काम गर्छ। अनि आज यही प्रार्थनामा किन मानिसहरूको जीवनमा त्यहाँनिर छुटकारा आइरहेको छैन, समृद्धि आइरहेको छैन, मण्डलीमा एकता र प्रेमका कुराहरू भइरहेको छैन? अनि यो विषयमा आज तपाईँहरूको बीचमा म छलफल गर्नेछु। मुख्य कुरालाई आज हामी हेर्नेछौँ मेरो प्रिय मित्र। प्रार्थना सुनाइ नहुनुको एउटा महत्त्वपूर्ण कारण चाहिँ पापको अवरोधको कारणले गर्दा हो। जब मानव जीवनमा पापले भरिएको हुन्छ, जब हामी पाप र अधर्म बीचमा खेल्दै गरेका हुन्छौँ, हाम्रो प्रार्थना सुनाइ हुँदैन। किनभने बाइबल धर्मशास्त्रले हामीले यसै बोल्छ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा यशायाह 59:2 भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्। हेर्नुहोस् है मेरो प्रिय मित्र, तिम्रो अधर्मको कारण, तिम्रो तपाईको जीवनले गरेका हरेक कार्यको कारण अनि तिमी परमेश्वरदेखि अलग भएका छौ भनिकन परमेश्वर बोल्नुहुन्छ। अनि आजको दिन मैले तपाईलाई दोस्याउन खोजेको होइन, तर तपाईले एकचोटि याद गर्नुपर्ने कुरा, के तपाईको प्रार्थना सुनाइ भएको छैन? के तपाईले आफ्नो जीवनमा याद गर्नुभएको छ? के तपाईले गर्दै गरेका अधर्महरूलाई तपाईले याद गर्नुभएको छ? तपाईको जियाइ कस्तो प्रकारको छ? किनभने अन्तमा भन्नुहुन्छ, र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ, उहाँले तिमीहरूका कुरा सुन्नुहुने छैन। हेर्नुहोस् है मेरो प्रिय मित्र, मैले बोलेको होइन, मैले तपाईलाई दोस्याएको होइन, तर तपाईले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ पापको कारण हामीलाई बन्धन बनाउँछ। पापले चाहिँ हाम्रो र परमेश्वरको बीचमा एउटा छेक्ने दीवार खडा गर्छ। अनि तपाई जति बोले तापनि, तपाईले जति पुकारा गरे तापनि त्यसको उत्तर आउँदैन। किन? किनभने पापले यहाँनिर काम गर्ने मौका पाइरहेको छ। अनि आजको दिन यो कुरालाई हामी घोषणा गरौँ, यो कुरालाई रद्द गरौँ। अनि यो चाहिँ ठूलो कुरा होइन मेरो प्रिय मित्र। पाप संसारमा छ, पापले विश्वासी जीवनलाई असर गर्छ, तर पापको निम्ति सबैभन्दा मुख्य कुरा यदि तपाई परमप्रभुकोमा जानुहुन्छ भने उहाँले त्यो पापलाई हटाउन सक्नुहुन्छ। हामीलाई थाहा छ येशू ख्रीष्ट संसारमा किन आउनुभयो? त्यही पापलाई हटाउनको निम्ति। त्यही पापको कारण उहाँका छोराछोरीहरू तपाईको प्रार्थना उहाँसँग नपुगेको कारण तपाईलाई बचाउनको निम्ति, तपाईको जीवनमा आशिष ल्याउनको निम्ति, तपाईको परिवारमा समृद्धि ल्याउनको निम्ति उहाँ स्वर्गदेखि संसारमा आउनुभयो। अब आएर मात्रै पनि भएन, त्यहाँनिर यसरी बाइबल धर्मशास्त्रले बताउँछ, उहाँको रगतका थोपाहरूले तपाईको पापलाई सदाको निम्ति रद्द गर्नुभयो अनि तपाईलाई विजयी तुल्याउनु भयो। त्यसकारण याद गर्नुहोस् मेरो प्रिय मित्र, पापले हामीलाई बन्धन बनाउँछ। त्यसकारण पापलाई हामीले छोड्यौँ भनेदेखि, अधर्मलाई हामीले छोड्यौँ भनेदेखि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीलाई उत्तर पाउँदछौँ। त्यसकारण पाप सबैभन्दा मुख्य कुरा हो। यसलाई अन्त्य गर्नु, यसबाट हामी तपाईँ उठ्नु चाहिँ, अनि जब उठ्नुहुन्छ तपाईँले विजय पाउनुहुन्छ र तपाईँको प्रार्थनाले आशिषलाई ल्याउँदछ। हाम्रो जीवनमा पापले परमेश्वरको सम्बन्धलाई टुटाइदिन्छ भनेर बाइबल धर्मशास्त्रले सिकाउँछ। यदि हामीले पश्चाताप नगरिकन पापमा जीवन बिताउँछौँ भने हाम्रो प्रार्थना परमेश्वरले स्वीकार गर्नुहुन्न र हामी आशिषसँग जोडिन सक्दैनौँ। त्यसकारण अब तपाईँको सम्बन्ध परमेश्वरसँग जोड्ने या पापसँग जोड्ने निर्णय तपाईँको, तपाईँ कसो गरी जिउन चाहनुहुन्छ तपाईँले आफूले आफूलाई नै तपाईँले एकचोटि तयार गर्नुहोला। अब के हो त पाप भन्दै गर्दा उदाहरण हामी हेर्न सक्छौँ, रिसका कुरा, घृणाका कुरा, अनावश्यक ईर्ष्याले हाम्रो प्रार्थनालाई बाधा दिन्छ। हामीलाई प्रार्थना गर्नु मन पर्दैन, प्रार्थना गर्दै गर्दा पनि ती कुराले हाम्रो ध्यानलाई भङ्ग गरिदिन्छ। यसरी यस्तो प्रकारको प्रार्थनालाई परमेश्वरले स्वीकार गर्नुहुन्न र यसमा यो खण्डमा चाहिँ तपाईँले परमेश्वरसँग माफी माग्नु पर्ने हुन्छ। जब तपाईँ माफी माग्नुहुन्छ परमेश्वरले तपाईँलाई उत्साह दिनुहुन्छ र परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि दोस्रो कुरा, प्रार्थना सुनाइ नहुनुको दोस्रो कारण चाहिँ आत्मविश्वासको कमी। जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँलाई विश्वासै लाग्दैन कि मेरो प्रार्थनाको सुनाइ हुन्छ, किनभने हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर लेखेको छ। अनि आजको दिन नि तपाईँले र मैले याद गर्नुपर्ने मुख्य कुरा, यदि तपाईँले आफ्नो जीवनमा आत्मविश्वासलाई बल कम गराउनु भएको छ अथवा विश्वास बिना तपाईँ कममा हुनुहुन्छ भनेदेखि तपाईँको प्रार्थना सुनाइ हुँदैन, किनभने हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउनु चाहिँ असम्भवै छ। त्यसकारण प्रार्थना भनेको चाहिँ विश्वासमा गरिने कुराहरू। मेरो प्रिय मित्र, हामी यहाँ केही कुरा दिने कुरा गर्दैनौँ, केही कुरालाई प्रयोग गर्ने कुरा गर्दैनौँ। यहाँनिर हामी शब्दलाई चलाउँछौँ, तपाईँको जिब्रोलाई, तपाईँको बोलीलाई प्रयोग गरेर त्यसले तपाईँको जीवनमा प्रभाव पार्ने हो। अनि यो चाहिँ विश्वासद्वारा हुनुपर्छ। मैले प्रार्थना गरे हुन्छ कि हुँदैन, पाउँछु कि पाउँदैन, मिल्छ कि मिल्दैन, यस्तो होला र भन्ने जब तपाईभित्र शङ्का आउँछ, यसले कहिले पनि विजय ल्याउँदैन। तर विजय तब मात्रै आउँछ जब तपाईँको जीवनमा तपाईँले परमप्रभुमाथि विश्वास गर्न थाल्नुहुन्छ। विश्वास सबैभन्दा मुख्य हतियार हो अनि यसलाई चलाउनुहोस् मेरो प्रिय मित्र। त्यसकारण प्रार्थना गर्दा हामीलाई विश्वास चाहिन्छ, किनभने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उत्तर दिन सक्नुहुन्छ भन्ने कुरा विश्वास हामीलाई चाहिन्छ। यदि विश्वास छैन भने प्रार्थना फलदायी कहिले पनि हुँदैन, प्रार्थनाको उत्तर जीवनमा कहिले पनि आउँदैन। त्यसकारण तपाईँको प्रार्थनामा रोकावट हुँदैछ भने याद गर्नुहोस्, कतै तपाईँ विश्वास त कम गर्दै हुनुहुन्छ, तपाईँको विश्वासमा कतिपल्ट डगमगाई त आएको छैन, तपाईँको विश्वासले कतिपल्ट परमेश्वरलाई शङ्का उत्पन्न गर्ने काम त भइरहेको छैन। एकचोटि विचार गर्नुहोस्, कसैले प्रार्थना गर्छ तर मनमा शङ्का राख्छ भने परमेश्वर साँच्चै सुन्नुहुन्छ र परमेश्वरले साँच्चै गर्नुहुन्छ र परमेश्वरलेबाट यो हुन पनि सक्छ र के परमेश्वरबाट म चङ्गाई पनि पाउन सक्छु र भन्ने कुरा अविश्वास राख्छ भने त्यो प्रार्थनाको उत्तर कहिले पनि आउँदैन। बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण प्रार्थनालाई रोक्ने दुईवटा कारण, एउटा पाप, एउटा अविश्वास। अब तपाईँ यी कुरालाई आफ्नो जीवनमा छ भने तपाईँको जीवनबाट त्यसलाई निकाल्नुहोस्। र तेस्रो कुरा, प्रार्थना गर्दै गर्दा चाहिँ आफू केन्द्रित, यी मलाई चाहिने कुरा सबै मेरो लागि, म नै भनेर जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, यसले पनि हामीलाई प्रार्थनामा बाधा दिन्छ। धेरै विश्वासीहरू चुकेको चाहिँ यहाँनिर पाप छोडेको छ, विश्वासमा पनि बलियो छ, तर के समस्या भयो त भन्दा आफू केन्द्रित प्रार्थना है, जस्तो सबै कुरा मलाई, मेरै, जब यस्ता कुरा प्रार्थनामा आउँछ, यसले पनि तपाईँ मलाई बाधा दिन्छ। बाइबल धर्मशास्त्रमा याकुबको पुस्तक 4 अध्यायको 3 पदले भन्छ, तिमीहरू माग्न त माग्छौ तर पाउँदैनौ, किनभने आफ्नो अभिलाषा पूरा गर्नलाई बेठिकसँग माग्छौ भनिकन लेखेको छ। भन्नुको अर्थ तपाईँ र मैले मागेको चाहिँ के हो त? तपाईँले के उद्देश्यको लागि माग्दै हुनुहुन्छ, के को लागि तपाईँले यो प्रार्थना गर्दै हुनुहुन्छ, त्यो पनि मुख्य कुरा हुन जाँदो रहेछ। हामीलाई बाइबल धर्मशास्त्रले सिकाएको मुख्य कुरा चाहिँ प्रार्थना गर्दै गर्दा चाहिँ आफू केन्द्रित होइन रहेछ। प्रार्थना गर्दै गर्दा चाहिँ तपाईँले गर्नुपर्ने कुरा चाहिँ हामी परमेश्वरको महिमाको निम्ति, परमेश्वरको इच्छाको निम्ति, वास्तवमा परमेश्वर के चाहनुहुन्छ त, परमेश्वरले खोजेको कुरा के हो त? बाइबल धर्मशास्त्र भन्छ, तैँले आफ्नो छिमेकीको लागि प्रार्थना गर, शत्रुको लागि प्रार्थना गर, आफन्तको लागि प्रार्थना गर, देशको लागि प्रार्थना गर। अनि यो चाहिँ प्रार्थनाको एउटा उद्देश्य हो। धेरैपल्ट हामी चाहिँ सबै कुरा म लागि भनिकन अनि आफ्नो चाहिँ अभिलाषा पूरा गर्नको लागि हामी जब प्रार्थना गर्छौँ, यस्तो प्रार्थनाले पनि कहिले पनि उत्तर ल्याउँदैन। यदि प्रार्थना हाम्रो उद्देश्यहरू केवल व्यक्तिगत फाइदाको लागि मात्रै छ भने पनि परमेश्वरले यस्तो प्रार्थनालाई स्वीकृत गर्नुहुन्न भनेर बाइबल धर्मशास्त्र हामीलाई बताएको छ। त्यसकारण धनी हुनु मात्रै प्रार्थना गर्ने विषय होइन, अरूलाई हराउनका लागि प्रार्थना गर्ने विषय होइन, ईर्ष्याको कारणले केही कुरा मागेर प्रार्थना गर्ने उद्देश्य चाहिँ सही होइन मेरो प्रिय मित्र, चाहिँ गलत उद्देश्य हो। तपाईँ कसैलाई लडाउन चाहनुहुन्छ, कोही बिग्रेको, कोही नासेको, कोही भत्केको भत्काउनको निम्ति तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, यो अभिलाषी प्रार्थना, ईर्ष्याले भरिएको प्रार्थना, यस्तो प्रार्थनाको उत्तर कहिले पनि आउँदैन। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, कतै तपाईँको प्रार्थनामा यस्तो कुरा त भइरहेको छैन, तपाईँ लोभमा, ईर्ष्यामा, आफ्नो स्वार्थलाई पुरा गर्नलाई रिसमा, डाहामा तपाईँ प्रार्थना त गरिरहनु भएको छैन, किनभने यो चाहिँ साँचो प्रार्थना होइन। साँचो प्रार्थनाले त सधैँभरि समाजको, अनि तपाईँको परिवारको, तपाईँको छिमेकीको, तपाईँको मण्डलीको हित गर्छ, अनि यसले साँच्चै नै परमेश्वरको आराधना गर्दछ।
हामीले अन्तमा जान्नुपर्ने कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार तपाईले प्रार्थना गर्नुपर्दछ। जब तपाई परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ, यस प्रार्थनाले उत्तर ल्याउँछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। बाइबल धर्मशास्त्रमा पहिलो यूहन्ना 5 अध्यायको 14 भन्छ, परमेश्वर हाम्रा पूर्ण भरोसा छ, किनकि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरालाई सुन्नुहुन्छ। आमेन। कति मिठो र आशिषमय कुरा छ हेर्नुहोस् त। हामीले माग्नुपर्ने चाहिँ कसरी रहेछ? परमेश्वरको इच्छा अनुसार। किनभने बाइबल धर्मशास्त्रले भन्छ उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले तिमीहरूको हाम्रो कुरालाई सुन्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ सुनेपछि उत्तर आउँछ। अब हामीले गर्नुपर्ने कुरा चाहिँ मेरो इच्छा र परमेश्वरको इच्छा मिल्नु पर्यो, तपाईको इच्छा र परमेश्वरको इच्छा मिल्नु पर्यो। जब तपाई परमेश्वरको इच्छा बमोजिम आफ्नो जीवनलाई ढाल्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ, तपाईको जीवनमा उत्तर आउँछ। अनि यो उत्तरले तपाईलाई आशिष तुल्याउँछ, तपाईको मण्डलीलाई आशिष तुल्याउँछ, तपाईको परिवारलाई अनि तपाईको समाज र देशलाई पनि यसले आशिष तुल्याउँछ। हाम्रो प्रार्थना परमेश्वरको इच्छासँग मेल खानुपर्छ। उहाँको योजना हाम्रो जीवनको लागि सधैँ उत्तम हुन्छ। कहिलेकाहीँ हामीले आफ्नै इच्छा अनुसार माग्छौँ, तर यो परमेश्वरको योजना अनुसार हुँदैन। त्यसकारण हामीले त्यसको प्रतिफल पाउँदैनौँ। त्यसकारण हामीले धेरैपल्ट यो कुरालाई विचार गर्नुपर्छ कि तपाईको प्रार्थना कस्तो हुँदैछ। कसैले कुनै गलत काम सफल होस् भनेर प्रार्थना गर्न सक्छ, त्यस्तो प्रार्थनालाई परमेश्वरले कहिले पनि स्वीकृति दिनुहुन्न, त्यसले कहिले पनि जीवनमा आशिष ल्याउँदैन अनि त्यो प्रार्थनाको सुनाइ कहिले पनि हुँदैन। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, यसले तपाईँले असल गर्दै गरेका कतिवटा कुराहरू पनि समस्यामा पर्न जान्छ, ओझेलमा पर्न जान्छ। त्यसकारण तपाईँको प्रार्थना गर्ने शैलीलाई तपाईँले बदल्नुहोस्, जसले गर्दै गर्दा तपाईँ विजयमा जान सक्नुहुन्छ। अब हामीले कसरी प्रार्थना गर्ने त? कस्तो प्रार्थना चाहिँ परमेश्वर मन पराउनुहुन्छ अथवा प्रार्थना गर्दै गर्दा हामीले ध्यान पुर्याउनु पर्ने कुरा के त भन्दा, पहिलो कुरा पापलाई स्वीकार गर्नुहोस् र पश्चाताप गर्न थाल्नुहोस्। प्रार्थना गर्नुभन्दा अघिल्तिर आफूले गरेका पापहरू, अधर्महरूलाई स्वीकार गर्नुहोस्। आफू केन्द्रित भएका कुरा, अभिलाषाका कुरा, रिस घृणामा गरिएका कुराहरू, अरूलाई डाहामा गरिएका प्रार्थनाहरूलाई तपाईँले प्रभुसँग क्षमा माग्नुहोस्, परमेश्वरले तपाईँलाई क्षमा दिनुहुनेछ। दोस्रो कुरा, परमेश्वरको इच्छालाई प्राथमिकता दिएर प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरको चाहना के हो, परमेश्वरको योजना के हो, त्यो कुरा जानिकन त्यो कुरालाई प्रार्थना गर्नुभयो भने त्यसले तपाईँलाई आशिष ल्याउँछ। अब कसरी परमेश्वरको इच्छा जान्ने त भन्दा धेरै समय बाइबल अध्ययन गर्ने अनि परमेश्वरको इच्छालाई तपाईँले बाइबल अध्ययन गर्दै गर्दा बुझ्नुहुनेछ, उहाँले तपाईँलाई नयाँ प्रकाश दिनुहुनेछ। अनि तपाईको उद्देश्यलाई चाहिँ एकदम शुद्ध राख्नुहोस्, पवित्र उद्देश्य राख्नुहोस्, असल उद्देश्य राख्नुहोस्, जसले कसैलाई पनि डुबाउने, नाश गर्ने, हानि गर्ने होइन, तर सबैको निम्ति भलो गर्ने खालको प्रार्थना तपाईँले गर्न थाल्नुभयो भने यसले तपाईँको जीवनमा उत्तर ल्याउँदछ। र अन्तमा हामीले याद गर्नुपर्ने कुरा, पूर्ण विश्वासका साथ परमेश्वरमा भरोसा गरेर माग्नुहोस्, यसले तपाईँको प्रार्थनालाई प्रभावशाली अनि शक्तिशाली बनाउँदछ। अब हामीले थाहा पायौँ कि प्रार्थनालाई कसरी हामीले प्रभावशाली बनाउन सक्छौँ, हाम्रो प्रार्थनाले कसरी उत्तर ल्याउन सक्छ। किनभने रिस, डाह र क्रोधको प्रार्थनाले कहिले पनि उत्तर ल्याउँदैन, स्वार्थीय प्रार्थनाले कहिले पनि उत्तर ल्याउँदैन। अनि जब मानिसको जीवनमा पाप हुन्छ, त्यो पापले पनि हामी र परमेश्वरको बीचमा एउटा पर्खाल बनिकन खडा हुन्छ, हाम्रो प्रार्थना त्यहाँ सुनाइ हुँदैन। यसले गर्दा पनि हाम्रो जीवनमा आशिष आउन सक्दैन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँका दासहरू तपाईँको उपस्थितिमा हुनुहुन्छ। तपाईँको अनुग्रहले आफ्ना छोरा अनि छोरीको जीवनमा महान र शक्तिशाली रूपमा काम गर्नुहोस्। उहाँहरूको जीवनमा भएको कष्ट, उहाँहरूको जीवनमा भएका आपद विपद, उहाँहरूको जीवनमा भएका समस्याहरूलाई येशू तपाईँको रगत लगाइकन म रद्द गर्दछु। हरेक बन्धनलाई, दुष्टको अधिकारलाई पूर्ण रूपमा नाश गरिदिनुहोस्। पवित्र आत्मा स्वयं तपाईँ आफ्ना छोराछोरीको निम्ति आशिष भई खडा भइदिनुहोस् र उहाँहरूको प्रार्थनालाई सुनिकन उत्तर दिनुहोस्। आज कतिवटा दुर्बलता होला, यो वचन सुन्दै गर्दा उहाँहरूको जीवनमा त्यो दुर्बलताबाट विजय हुन सहायता गर्नुहोस्। हर एक कुरालाई तपाईँ येशूको रगत बोल्छु, तपाईँको छुटकारा र स्वतन्त्रता दाबी गर्छु। यी सबैद्वारा तपाईँकै महिमा, तपाईँको आदर अनि तपाईँको प्रशंसा भएको होस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, तपाईँको ठूलो अनुग्रह र कृपालाई दाबी गर्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। यी सबैद्वारा तपाईँको नाउँको बडो महिमा, बडो आदर र बडो प्रशंसा भएको होस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्गका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो प्रार्थनालाई सुनिकन उत्तर दिने परमेश्वर हामीसँग हुनुहुन्छ। केवल यति मात्रै हो, हामी प्रार्थना गर्दै गर्दा कतै हामीसँग स्वार्थी अभिलाषा छ भने त्यसलाई त्याग्नु पर्यो र परमेश्वरको राज्यमा अगाडि बढ्नु पर्यो। यसले तपाईँलाई विजय, यसले तपाईँको जीवनमा शान्ति, आनन्द र छुटकारालाई ल्याउनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बीचमा शेयर गर्नुहोला, एक लाइक र एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा अरू धेरै मानिसहरूको बीचमा यो भिडियो पुग्नेछ र उनीहरू पनि आशित हुनेछन् र उनीहरूको प्रार्थनामा पनि प्रबल सामर्थ्य ओर्लिकन आउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। हामीले बनाएको पाहुना घरमा मानिसहरू आउँदै हुनुहुन्छ, त्यसको लागि परमेश्वरलाई धन्यवाद होस्। त्यो कामहरू गर्नलाई परमेश्वरले सहायता गर्नुभएको छ भनेर प्रार्थना गरिदिनु होला। र साथै मण्डली भवन हामीले मर्मत गर्दैछौँ, त्यसको लागि पनि हाम्रा सबै आवश्यकताहरू परमेश्वरले पुरा गर्नुभएको होस् भनिकन प्रार्थना गरिदिनु होला। र साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको व्हाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको प्रार्थनालाई सुनिकन उत्तर ल्याउनु भएको होस्।